ओली, लेखक र खापुङलाई 10 वर्ष जेल हाल्न जाँचबुझ आयोगको सिफारिस, अब के होला त कार्यान्वयन? भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक र तत्कालीन प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङलाई 10 वर्ष जेल हाल्न सिफारिस गरेको छ। पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको नेतृत्वमा बनेको आयोगले गत फागुन 23 गते प्रधानमन्त्री सुशीला कार्कीलाई प्रतिवेदन बुझाइसकेको छ। उक्त प्रतिवेदन सार्वजनिक गर्न सरकारमाथि दबाव सिर्जना भइरहँदा जनआस्थाले प्रतिवेदनका अंशहरू सार्वजनिक गरिएको छ, जसमा ओली, लेखक र खापुङलाई 3 वर्षदेखि 10 वर्षसम्म कैद र 30,000 देखि 1 लाख रुपियाँसम्म जरिवानाको सिफारिस गरिएको छ। मुलुकी अपराध संहिता 2074 को दफा 181 र 182 अनुसार कारवाही गर्न सिफारिस गरिएको छ। कार्यकारी प्रमुख तत्कालीन प्रधानमन्त्री श्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री श्री रमेश लेखक र तत्कालीन प्रहरी महानिरीक्षक श्री चन्द्र कुबेर खापुङ सहित उहाँहरू 3 जनालाई मुलुकी अपराध संहिता 2074 को दफा 181 को उपदफा 1 र सोही संहिता 2074 को दफा 182 अनुसार कसुर हेरेर अनुसन्धान, तहकिकात र अभियोजन गर्न गराउन नेपाल सरकारलाई सिफारिस गरी पठाउने निर्णय गरियो। प्रतिवेदनको सिफारिसमा भनिएको छ, गत भदौ 23 र 24 गते जेनजी प्रदर्शन र आगजनीका क्रममा 76 जनाको मृत्यु भएको थियो।